नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली सरकारको बजेटप्रति सांसदहरूको चर्को असन्तुष्टि जनाइरहेका बेला मन्त्रीद्वारा बचाउ। सभामुख शाहीद्वारा छलफलका थप कार्यक्रम सार्वजनिक। लामो समयदेखि रोकिएको जग्गाको कित्ताकाट वीरेन्द्रनगरद्वारा फुकुवा। कित्ताकाट फुकुवा नभई थप व्यवस्थित बनाइएको उपप्रमुख ढकालको दावी। गल्ती गर्ने त्रिभुवन विश्वविद्यालयका कर्मचारीमाथि कडा कारबाही गर्ने प्रधानमन्त्रीको चेतावनी। देशको आवश्यकता अनुसार दक्ष जनशक्ति उत्पादन गर्न सबै विश्वविद्यालयलाई आग्रह। विप्लव समूहको गोलीबाट प्रहरी र विप्लवका कार्यकर्ताको मृत्यु। विप्लव समूहले प्रहरी जवानमाथि गोली चलाएपछि भोजपुर घटना भएको आइजिपी खनालको भनाई। संवैधानिक निकायको काममाथि अवरोध नगर्न लोकसेवा आयोगको आग्रह। स्वतन्त्रतापूर्वक काम गर्न दिए मात्रै उत्कृष्ट कार्य सम्पादन गर्न सकिने अध्यक्ष मैनालीको विश्वास। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारको बजेटप्रति सांसदहरूले चर्को असन्तुष्टि जनाइरहेका बेला विभागीय मन्त्रीहरूले भने त्यसको बचाउ गरेका छन्। प्रदेश सभाको मंगलबारको बैठकमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको वार्षिक बजेटमाथिको छलफलमा भाग लिँदै 22 जना सांसदहरूले बजेटप्रति चर्को असन्तुष्टि जनाएका थिए। तर प्रदेश सभाको बुधबारको बैठकमा सांसदले उठाएको प्रश्नको जवाफ दिँदै उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले त्यसको बचाउ गर्नुभएको हो। संसदमा जवाफ दिँदै मन्त्री बुढाले सांसदले दिएको सुझावलाई पूर्ण रूपमा अहिले नै सम्बोधन गर्न नसके पनि आगामी वर्षमा समेट्दै लैजाने बताउनुभयो। आफ्नो मन्त्रालयमा सबैभन्दा कम बजेट रहेको भन्दै मन्त्री बुढाले सबै माननीयको क्षेत्र समेट्न नसकिएको प्रस्ट्याउँदै आगामी वर्ष समेट्दै जाने बताउनुभयो। बजेट सामाजिक न्याय सहित सन्तुलित ल्याएको दावी गर्दै मन्त्री बुढाले सांसदहरूको सुझाव अनुरूप जाने उल्लेख गर्नुभयो।
कर्णाली प्रदेश सरकारको तर्फबाट नेपालको संविधानको मर्म, भावना र मार्ग निर्देश सिद्धान्तप्रति प्रतिबद्ध रही हरेक कार्य गरिरहेको र गर्ने अठोट व्यक्त गर्न चाहन्छु। मान्य सदस्यहरूले मन्त्रालयको कार्यक्षेत्रहरूको आधारमा सिफारिस गरेका कार्यक्रम केन्द्रीकृत प्राप्त बजेट विनियोजनको माग राख्नु स्वाभाविक हो। हामीसँग बजेटको निकै सीमितता थियो र यस मन्त्रालयले प्राप्त गरेको बजेट सिलिङ 2 अर्ब 45 करोड 6 लाख 78 हजारको सीमाभित्र रही सम्पूर्ण मान्य सदस्यहरूको माग, मन्त्रालयमा अति आवश्यक रणनीतिक कार्यक्रम, विभिन्न सरकारवाला निकायहरूको माग समेत ती बजेट तयार पार्दा मान्यज्यूहरूले सिफारिस गरेका सबै योजना समेट्न नसकेको यथार्थ अवगत गराउन चाहन्छु। जुन कार्यक्रमहरूले यो प्रदेश निर्माण र आर्थिक उन्नति र समृद्धिमा यसले तपाईँको सकारात्मक हुन्न भने यसलाई हामी सल्लाह गरेर यसलाई कसरी हुन्छ तपाईँको सम्बोधन गर्नेछु र यहाँहरूको जुन भनाइ छ त्यो भनाइ तपाईँको एकदमै आत्मसात गर्दै आगामी दिनमा हामी अगाडि बढ्नेछौँ।
बुधबारको बैठकमा सभामुख राजबहादुर शाहीले प्रदेश सभामा बिहिबार बैठकदेखि छलफल हुने थप एजेन्डाहरू सार्वजनिक गर्नुभएको छ। सभामुख शाहीले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट अन्तर्गत मन्त्रालयका शीर्षकमा छलफल पश्चात कर्णाली प्रदेश योजना आयोग र मुख्य न्यायाधिवक्ताको कार्यालयको बजेटमाथि पनि छलफल हुने तालिका सार्वजनिक गर्नुभएको हो।
असार 26 गते आर्थिक मामिला तथा योजना मन्त्रालय, प्रदेश सभा सचिवालय र कर्णाली प्रदेश योजना आयोग। असार 27 गते भौतिक पूर्वाधार विकास मन्त्रालय, लोकसेवा आयोग, मुख्य न्यायाधिवक्ताको कार्यालय र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका शीर्षकहरूमाथि छलफलका लागि दिन निर्धारण गरेको छु।
बजेटमाथिको छलफलमा भाग लिने सांसदहरूले मन्त्रीले आफू खुसी बजेट विनियोजन गरेको आरोप लगाउँदै त्यसलाई समानुपातिक र न्यायिक बनाउन माग गरेका थिए। वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकालले जग्गाको कित्ताकाट फुकुवा नभई तुलनात्मक रूपमा सहज हुने गरी थप व्यवस्थित बनाएको बताउनु भएको छ। बुधबार सुनगाभा खबरसँग कुरा गर्दै उपप्रमुख ढकालले अंशबन्डा, संयुक्त नाममा पास भएका लगायतका जग्गाहरूको हकमा मात्रै कित्ताकाट फुकुवा गरेर थप व्यवस्थित गरिएको बताउनुभयो।
अंशियारको संख्या बराबरको किता र नेपाल सरकारको नाममा लगतकट्टा भई आउने बाटोका लागि थप एक किता जग्गा किताकाट गर्न पाइने लगायतका सीमित व्यवस्था गरिएको बताउनु भएको हो। संयुक्त नाममा पास भएका जग्गाहरू पनि दर्ता गर्न किताकाट गर्नुपर्ने भएमा वर्षमा दुई पटक मात्र त्यस्ता जग्गाको किताकाट गर्न सकिने भन्दै उपप्रमुख ढकालले नगरको गुरु योजना अनुरूप किताकाटलाई व्यवस्थित बनाउँदै लैजाने बताउनुभयो।
हामीले कित्ता काट भनेर त खोलेका छैनौँ होइन। अंशबण्ड गर्ने र वर्षमा एकपटक एउटा व्यक्तिले कित्ता काट गर्न पाउने जुन एउटा संवैधानिक अधिकार पनि हो त्यसको, त्यो कुराहरूलाई चाहिँ हामीले केही हदसम्म फुकाएका छौँ। तर कित्ता काट गर्दाखेरि हामीले जुन एउटा मास्टर प्लान बनाउँदैछौँ गुरु योजना, त्यो गुरु योजना अनुरूप चाहिँ त्यसलाई बाँधेका छौँ। जस्तो कुनै पनि व्यक्तिले कित्ता काट गर्ने वर्षमा एकपटक गर्दा पनि कित्ता काट गर्ने र घडेरीको रूपमा बेच्दैछ भने उसको अगाडि 10 मिटर बाटो अनिवार्य खुलेको हुनुपर्ने, लगत कट्टा हुनुपर्ने भनेर हामीले त्यो निर्णय गरेका छौँ होइन। कुनै पनि व्यक्तिले जग्गा बेच्दैछ, पहिला नै प्लाटिङ गरिसकेका छ, त्यहाँ बस्ती विकास भइसकेका छ, तर बाटो 4 मिटर 6 मिटर छ भने पनि अब नयाँ घडेरी बेच्दाखेरि कम्तीमा 8 मिटर चाहिँ त्यहाँ हुनुपर्छ है। 6 मिटरको बाटो अब 8 मिटर पुग्नुपर्छ। नयाँ बनाउँदा 10 मिटरको लगत कट्टा अनिवार्य भएपछि मात्रै त्यो गर्ने वर्षमा एकपटकको पनि भनेर अहिले त्यसलाई खुलाएका छौँ। अब हामी यो असारको अन्तिमसम्म अथवा साउनको पहिलो हप्तामा चाहिँ एउटा मास्टर प्लानको पनि अन्तिम खाका जस्तो हाम्रो सार्वजनिक पनि हुन्छ, त्यहाँ धेरै कुराहरू हुन्छ। तर अहिले खोलिएकोमा चाहिँ अनिवार्य त्यो नक्स हुनुपर्छ। यदि हामीले माललाई पनि नापीलाई पनि त्यहाँको अधिकृतज्यूहरूलाई बोलाएर छलफल पनि गरेका छौँ। वीरेन्द्रनगर नगरपालिकाले खोलेको कुराहरू यो यो स्पिडमा हो र तपाईँहरूले यही अनुसार चाहिँ काम गर्नुपर्छ भनेर हामीले त्यो कुरा पनि गरेका छौँ।
उपप्रमुख ढकालले वीरेन्द्रनगर उपत्यकालाई व्यवस्थित सहरको रूपमा विकास गर्नका लागि नगरले नगर गुरु योजना निर्माण गरेको बताउनुभयो। गुरु योजना निर्माणको काम अन्तिम चरणमा रहेको भन्दै केही समयभित्रै गुरु योजना निर्माण हुने र सोही अनुरूप अगाडि बढ्ने उपप्रमुख ढकालको भनाइ छ।
गुरु योजनाको चाहिँ अब अन्तिम अन्तिम चरणमा छ होइन। वीरेन्द्रनगर नगरपालिका कसरी विकास हुने, पूर्णतया सहरी क्षेत्रको रूपमा विकास हुने अथवा यसमा अहिले पनि खेतीयोग्य जमिन रहने भन्ने कुरा पनि छलफल भइरहेका छन्। यद्यपि वीरेन्द्रनगर नगरपालिकाको उपत्यका चाहिँ अब बिस्तारै सहरीकरण हुन्छ, तर यसलाई व्यवस्थित सहर कसरी बनाउने भन्ने कुरा चाहिँ अहिले छलफल चलिरहेको छ। यसको बाटोको मापदण्ड के हुने, अन्य मापदण्डहरू के हुने, प्रत्येक वडाहरूमा स्वास्थ्य चौकी कहाँनिर रहनुपर्ने, विद्यालयको अवस्था के हुने, यो सबै कुराहरूलाई हामीले जोडिरहेका छौँ। र वीरेन्द्रनगरको 13, 14, 15, 16 कृषि क्षेत्र हुनसक्छ, तर उपत्यका चाहिँ हाम्रो अहिले पनि तपाईँको व्यवस्थित सहरको रूपमै अगाडि बढ्ने भएको हुनाले त्यसलाई हामीले त्यसरी जोड।
गत वर्ष साउनेबाट रोकिएको किताकाट स्थानीय तहले गैरकृषि भनी सिफारिस गरेको जग्गाको हकमा प्रचलित कानुन बमोजिम किताकाट गर्न कुनै बाधा नपर्ने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गल्ती गर्ने त्रिभुवन विश्वविद्यालयका कर्मचारीमाथि कडा कारवाही गर्ने चेतावनी दिनुभएको छ। त्रिभुवन विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीले विश्वविद्यालय जस्तो पवित्र स्थलमा बेतिथि भित्राउने तथा अनियमितता गर्ने कुनै पनि कर्मचारीमाथि कडा कारवाही हुने बताउनु भएको हो। त्रिभुवन विश्वविद्यालयको 60औं वार्षिक दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित प्रज्ञा सभामा बोल्दै उहाँले विश्वविद्यालयमा गल्ती गर्ने कर्मचारीहरूलाई सरकारले दण्ड र राम्रो काम गर्ने कर्मचारीलाई पुरस्कार दिने स्पष्ट पार्नुभयो।
शैक्षिक संस्थाहरूको स्थापना के चाहिँ चल्छ भनेर थापिने पसल जस्तो होइन। देशको आवश्यकता के छ, त्यस आवश्यकताको परिपूर्तिको निम्ति आवश्यक दक्ष जनशक्तिको निर्माण, त्यो कुरा महत्त्वपूर्ण हो। यसर्थ हामीले यी पक्षहरूलाई ध्यानमा राखेर अहिले अध्ययन पश्चात प्राप्त भएको मानव स्रोत विकास सम्बन्धी प्रक्षेपण, प्रस्तुत शिक्षा नीति आदि कुराहरूलाई व्यवस्थित र परिमार्जित गरेर हामी शिक्षा क्षेत्रलाई विश्व स्तरमा प्रतिस्पर्धी बन्ने गरी अगाडि बढाउन सरकार गम्भीर ढङ्गले चिन्तनशील छ।
प्रधानमन्त्री ओलीले देशको शिक्षा क्षेत्रलाई विश्वमै प्रतिस्पर्धा गर्न लायक बनाउन सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो।
उहाँले देशको आवश्यकता अनुसार दक्ष जनशक्ति निर्माणमा अग्रसर हुन पनि सबै विश्वविद्यालयहरूलाई आग्रह गर्नुभयो।
यस संस्थामा कुनै पनि प्रकारको बेथिति वा अनियमितता भयो भने जोसुकैबाट भए पनि अनुहार हेरिने छैन, काम अनुसारको व्यवहार हुनेछ। राम्रो काम गर्ने पुरस्कृत हुनेछ, राम्रो काम नगरेर गलत काम भयो भने दण्डित हुनेछ। त्यसमा कुनै प्रकारको भेदभाव, पक्षपात, आग्रह, पूर्वाग्रह वा मुलाहिजा कुनै कुरा पनि हुँदैन भन्ने कुरो म साथीहरूलाई भन्न चाहन्छु। यस्तो भ्रम नरहोस् कि मेरो पहुँच छ, मेरो माथिसम्म चिन्जान छ, मेरो निकटता छ, केही पनि काम लाग्दैन। निकटता हुने मित्रहरूलाई, चिन्जानका मित्रहरूलाई शुभकामना दिन सकिन्छ, तर बेठिक काममा संरक्षण हुँदैन। त्यसकारण मैले सबैलाई त्यो जानकारी गराउनुपर्छ।
शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले विश्वविद्यालयको छवि नै धमिलो हुने गरी गल्ती नगर्न विश्वविद्यालयका पदाधिकारीहरूलाई सचेत गराउनुभयो। उहाँले विश्वविद्यालयभित्र कल्पना समेत गर्न नसकिने खालका बेथिति भित्रिएको उल्लेख गर्दै दुःख पनि व्यक्त गर्नुभयो।
विश्वविद्यालयका सकारात्मक पक्षको बारेमा हामीले चर्चा गरेका छौँ। हामीले विश्वविद्यालयबाट प्रणालीमा ढाल्नुपर्नेछ। प्रणालीमा ढाल्ने कोणबाट व्यवस्थापकीय पक्ष यसको एउटा मूल समस्याको रूपमा रहेको छ। यसलाई नयाँ आउने नेतृत्वलाई अहिलेको नेतृत्वले कुन कुन क्षेत्रमा कुन कुन कुरामा ध्यान दिन जरुरी छ व्यवस्थित ढङ्गले तयार गर्नुहुनेछ। वास्तवमा साना साना कमी र गल्तीहरूले पनि कहिलेकाहीँ हाम्रा ठुला उपलब्धिहरू पनि धुमिल हुने गरेका छन्। यस्तो प्राज्ञिक संस्थामा कल्पना पनि गर्न नसकिने कतिपय कमी कमजोरीहरूले हामी सबैलाई एकदम दुखित बनाउँदछ। राम्रा कुराहरूको त हामी सबैले चर्चा गर्छौँ, हाम्रा कमी कहाँनिर हुन्, हाम्रा गल्तीहरू कहाँनिर हुन्, हामीले गर्न नसकेका विषयहरू के हुन्। मलाई लाग्छ आजको सभामा हामी यी विषयमा प्रवेश त गर्दैनौँ, तर वर्तमान पदाधिकारीहरूले एउटा गम्भीर समीक्षा गर्नुहुनेछ, मीमांसा गर्नुहुनेछ र राम्रा कुरासँगै कमी कमजोरीहरूलाई सुधार गर्ने सन्दर्भमा कसरी अगाडि बढ्न जरुरी छ भन्ने सन्दर्भमा वर्तमान पदाधिकारीहरूले गम्भीर ढङ्गले सोच्नुहुनेछ।
बैठकमा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर तीर्थराज खनियाले विश्वविद्यालयको आगामी नीति तथा कार्यक्रमबारे जानकारी गराउनु भएको थियो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले भोजपुरमा भएको गोलीकाण्डबारे प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा जानकारी गराउनु भएको छ। बुधबार बिहान बसेको बैठकमा काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडु र डिला सङ्ग्रौलाले घटनाबारे जानकारी गराउन माग गरेपछि महानिरीक्षक खनालले त्यस घटनाबारे जानकारी गराउनु भएको हो। उहाँका अनुसार भोजपुर नगरपालिका 7 स्थित हाट बजार लाग्ने स्थानमा सुरक्षाका लागि नेपाल प्रहरी खटिएको बेलामा अचानक विप्लव समूहले गोली प्रहार गरेपछि घटना भएको हो। प्रहरी जवान सञ्जीव राईको छातीमा गोली लागेको र उनीहरूलाई नियन्त्रण गर्ने सन्दर्भमा प्रहरीबाट जवाफी फायर हुँदा विप्लव समूहको ओखलढुङ्गा इन्चार्ज निरकुमार राईलाई पनि गोली लागेको बताउनुभयो। गोली लागेका दुवैजनाको उपचारका लागि अस्पताल लगेपछि चिकित्सकले मृत घोषणा गरेको उहाँको भनाइ छ। त्यस घटनामा प्रहरी जवान थमनाथ भट्टराईको काँधमा गोली लागेको समेत खनालले जानकारी दिनुभयो।
यो भोजपुर नगरपालिका वडा नम्बर 7 हाट बजार लाग्ने स्थानमा सुरक्षाको क्रममा नेपाल प्रहरीका जवानहरू खटिएको बेलामा अचानक पछि विप्लवका कार्यकर्ता भन्ने आयो। विप्लवका कार्यकर्ताबाट चाहिँ अचानक गोली प्रहार भयो। त्यसमा चाहिँ प्रहरी जवान सञ्जीव राईको चाहिँ छातीमा गोली लाग्यो। त्यसलाई नियन्त्रण गर्ने सन्दर्भमा यता प्रहरीबाट पनि जवाफी फायर हुँदा उसलाई पनि गोली लाग्न गएर दुइटैलाई उपचारको लागि हस्पिटलमा रस गरियो।
र हस्पिटलमा गइसकेपछि त्यहाँ मेडिकल टिमले डेथ डिक्लेयर गर्यो र दुइटैको मृत्यु भएको यता प्रहरीतर्फ पनि र उतातर्फ। र अहिलेसम्म त्यहाँ चाहिँ यो विप्लव समूहको ओखलढुङ्गाको जिल्ला इन्चार्ज वर्ष 35 को निरकुमार राई भन्ने चाहिँ खुल्न आएको छ। र एकजना प्रहरी जवान अर्को घाइते भएको छ, त्यो चाहिँ यो सोल्जरमा चाहिँ लागेको छ नियन्त्रण गर्ने क्रममा।
उहाँले त्यस क्रममा ठूलो चाइनिज पेस्तोल एक थान, त्यसको म्यागजिन एक थान र पेस्तोलमा लाग्ने 6 राउन्ड गोली बरामद भएको पनि बताउनुभयो। प्रहरी प्रधान कार्यालयले दिएको जानकारी अनुसार हतियार सहित केही व्यक्ति लुकीछिपी बसेको सूचनाका आधारमा बुधबार ड्युटीमा खटिएको प्रहरीमाथि हतियारधारी समूहले 81 फायर गरेपछि प्रहरीले जवाफी फायर गर्दा घटना भएको र घटनामा अन्य दुईजना प्रहरी जवान समेत घाइते भएको जनाएको छ।
अर्को प्रहरी जवान थमनाथ भट्टराई चाहिँ घाइते। अघि मैले भने सञ्जीव राई
होइन, सञ्जीव मर्ने कुरा।
होइन, सञ्जीव राई मृत्यु हुने प्रहरीको,
मृत्यु हुने प्रहरीको नाम सञ्जीव राई, निरकुमार
निरकुमार राई चाहिँ विप्लव कार्यकर्ता हजुर ओखलढुङ्गाको दुईजना।
विप्लव कार्यकर्ता।
दुवैजना राई निरकुमार राई, सञ्जीव राई।
र उसँग चाहिँ चाइनिज पिस्टोल एक थान र 6 राउन्ड गोली समेत बरामद भएको छ।
विप्लव समूहका अन्य 4-5 जना फरार रहेकाले खोज तलास जारी रहेको र घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। लोकसेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले संवैधानिक निकायहरूको काममाथि अवरोध नगर्न सरकार र संसद दुवैलाई सचेत गराउनु भएको छ। अध्यक्ष मैनालीले संविधान अनुसार चल्ने लोकसेवा आयोग लगायतका निकायलाई स्वतन्त्रतापूर्वक काम गर्न दिए मात्रै जनप्रतिनिधिमूलक संस्था संसद र सरकार दुवैको कामलाई सघाउ पुर्याउने पनि स्पष्ट पार्नुभयो। उहाँले संवैधानिक निकायको काम सरकार र संसदलाई नै सहयोग पुर्याउनु रहेकाले उनीहरूको काममाथि अवरोध गर्न नहुने पनि स्पष्ट पार्नुभयो। बुधबार मधेसी आयोगले काठमाडौँमा आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले स्वतन्त्रतापूर्वक काम गर्न दिए मात्रै लोकसेवा आयोग, अख्तियार, निर्वाचन आयोग लगायतका संवैधानिक निकायहरूले उत्कृष्ट कार्य सम्पादन गर्न सक्ने पनि स्मरण गराउनु भएको हो। अध्यक्ष मैनालीले संघीय निजामती सेवा ऐन छलफलको क्रममा रहेकाले त्यसमा सबै समुदायको आरक्षणको स्पष्ट व्यवस्था गर्न पनि संघीय संसदको ध्यानाकर्षण गराउनुभयो।
र यी संस्थाहरूले स्वतन्त्रतापूर्वक काम गर्न पाउनुपर्छ र स्वतन्त्रतापूर्वक काम गर्न कुनै अवरोध हुनु हुँदैन। तब मात्रै यी संस्थाहरू सबै प्रभावकारी छन्। अख्तियारले राम्रोसँग करप्सन नियन्त्रण गरेको छ, लोकसेवाले मेरिटोक्रेसीलाई उत्कृष्ट रूपमा देखाएको छ भने अरू संस्थाहरूले पनि त्यही किसिमले चाहिँ आफ्ना सुझावहरू र आफ्ना क्रियाकलापहरू अगाडि बढाए भने साँच्चै यो चाहिँ जनप्रतिनिधिहरूलाई पनि हलुका हुन्छ, जनप्रतिनिधिको भन्दा बढी काम हुन्छ। त्यसैले गर्दा यी संस्थाहरूको आफ्नै खालको उपादेयता छन्।
उहाँले आरक्षण सम्बन्धी कतिपय विषय स्पष्ट नभएकाले समावेशी कोटा निर्धारणमा आयोगलाई समेत समस्या पर्ने गरेको पनि उल्लेख गर्नुभयो। आरक्षणको उचित व्यवस्थाका लागि संघीय निजामती सेवा ऐनमा आवश्यक सुझाव दिन सम्बन्धित आयोगहरूलाई अध्यक्ष मैनालीले आग्रह गर्नुभयो।
जनजातितिर कोही जनजातितिर एप्लाई गर्नुहुन्छ, कोही मधेसीतर्फबाट एप्लाई गर्नुहुन्छ, त्यो चलिरहेछ। अब मुस्लिमहरू के गर्ने? त्यो स्याङ्रामा हुने, त्यो काशीमा हुने, त्यो कहाँ उसमा चाहिँ तनहुँमा हुने मुस्लिम मधेसी कोटाबाट फाइट गर्नु परिरहेछ। यस्ता असमञ्जसताहरू छन् जो नमिल्दो कुराहरू छन्। ती नमिल्दो कुराहरूलाई मिलाउनलाई अहिले निजामती एउटा छाता ऐनको रूपमा सङ्घीय निजामती सेवा ऐन छलफलको क्रममा छ। त्यहाँ चाहिँ विविध खालका कसलाई आरक्षण दिनुपर्ने हो, मुस्लिमलाई कति, फलानालाई कति, विभिन्न छुट्याउन खोजिँदैछ, यहाँसम्म कि अल्पसङ्ख्यकसम्म कुरा पनि। त्यसैले गर्दा यी चिजहरू मिल्दै जाला। तर अहिले ठिक बेला छ। अहिले ठिक बेला के छ भने जब निजामती सेवा ऐनमा आरक्षणका कुराहरू निश्चित हुन्छन्, सबै ऐनमा त्यही फलो हुन्छ।
अध्यक्ष मैनालीले नेपालको संविधान समावेशिताका दृष्टिले उत्कृष्ट रहेको उल्लेख गर्दै यसको कार्यान्वयनमा सबै पक्षको ध्यान जानुपर्ने आवश्यकता औँल्याउनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली सरकारको बजेटप्रति सांसदहरूको चर्को असन्तुष्टि जनाइरहेका बेला मन्त्रीद्वारा बचाउ।
सभामुख शाही द्धारा छलफलका थप कार्यक्रम सार्वजनिक। लामो समयदेखि रोकिएको जग्गाको कित्ताकाट वीरेन्द्रनगरद्वारा फुकुवा। कित्ताकाट फुकुवा नभई थप व्यवस्थित बनाइएको उपप्रमुख ढकालको दावी। गल्ती गर्ने त्रिभुवन विश्वविद्यालयका कर्मचारीमाथि कडा कारबाही गर्ने प्रधानमन्त्रीको चेतावनी। देशको आवश्यकता अनुसार दक्ष जनशक्ति उत्पादन गर्न सबै विश्वविद्यालयलाई आग्रह। विप्लव समूहको गोलीबाट प्रहरी र विप्लवका कार्यकर्ताको मृत्यु। विप्लव समूहले प्रहरी जवानमाथि गोली चलाएपछि भोजपुर घटना भएको आइजिपी खनालको भनाई। संवैधानिक निकायको काममाथि अवरोध नगर्न लोकसेवा आयोगको आग्रह। स्वतन्त्रतापूर्वक काम गर्न दिए मात्रै उत्कृष्ट कार्य सम्पादन गर्न सकिने अध्यक्ष मैनालीको विश्वास। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।